अहिले माओवादी केन्द्रको प्रतिनिधि सभामा 32 सिट छ। कुनै समय 120 सिट जितेर आएको माओवादी केन्द्र तपाईकै पार्टी अध्यक्षको शब्द सापट्टि लिने हो भने 32 अङ्कको जादुमा छ है। तर पछिल्लो समय त्यो पार्टी अलिकति खस्किँदै गइरहेको सन्दर्भमा पछिल्लो समय 18 महिना तपाईहरुले सत्ता सञ्चालन गरेको कुराले त्यो नागरिक तहसम्म कहीँ न कहीँ जोडेको निष्पक्ष व्यक्तिहरूले पनि मूल्याङ्कन गरेका थिए। त्यसको अझ बढी कुरा तपाईले चलाएको सुशासनको डन्डासँग थियो। त्यही कुरालाई लिएर तपाईहरू पूर्वदेखि पश्चिमसम्म जनजागरण यात्रामा अगाडि बढिरहनु भएको छ। चाहे भुटानी शरणार्थी प्रकरणको फाइल होस्, चाहे जग्गा प्रकरणको फाइल होस्, चाहे अरू नै प्रकरण किन नहुन्, तपाईका पार्टी अध्यक्षले अधिकांश सभामा बोल्ने शब्दावली र भाषाका पछाडि पनि त्यही सुशासनको जसमा बोलिराखेको देखिन्छ भने अहिले त यो सुशासनको प्रश्नमा आफैले पानी खन्याइदिइसके पछाडि चाहिँ अब कति सजिलो छ काम गर्न, सङ्गठन बनाउन,
होइन, सुशासनको अभियान त हामीले छोड्दैनौँ। हेर्नुहोस्, होइन यस्तो भयो, मतलब सुशासन, समृद्धि र सामाजिक न्याय हाम्रो एकसूत्रीय नारा हो अहिलेको तत्कालको कार्यभारलाई प्रस्तुत गर्ने सन्दर्भमा।
अब पत्याउँछ नि त।
सरकारमा बस्दाखेरि हामीले त्यही काम गऱ्यौँ। सरकारमा जानुभन्दा अगाडि हाम्रो पार्टीले निर्वाचनको बेलामा र त्यस पछाडि एउटा गम्भीर छलफल गरेका थियो। यो राजनीतिक परिवर्तन पछाडि जुन राष्ट्रको प्रमुख कार्यभार हो सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको प्रक्रिया, यो दिशामा केही सकारात्मक काम भएका छन्। तर यत्रो युगान्तकारी राजनीतिक महत्त्वको के अरे युगान्तकारी महत्त्वको राजनीतिक परिवर्तन भयो, त्यसमा अन्तर्निहित निर्देश अनुकूलको सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धि भयो त भन्दाखेरि भएको छैन। नेपाली समाजको आजको आवश्यकतालाई सम्बोधन गर्ने गरी भयो त, नेपाली जनताको अपेक्षा अनुसार भयो त भन्दाखेरि हुन सकेका छैन। यो कुरा त सत्य हो। किन हुन सकेन त? हामीले केही सकारात्मक काम गऱ्यौँ, गर्दा गर्दै पनि फड्कोकारी ढङ्गले यत्रो ठुलो परिवर्तन छ म्याच खाने गरी आर्थिक विकासको क्षेत्रमा, समृद्धिको क्षेत्रमा त किन हुन सकेन त भन्दाखेरि हामीले के निष्कर्ष निकाल्यौँ भने भ्रष्टाचार जबरजस्त रूपमा व्याप्त छ नेपालको राज्य र समाज। त्यस कारणले त्यो भ्रष्टाचारको विरुद्धको अभियान जबरजस्त नचलाउँदासम्म, चाहिँ हाम्रो सुशासन कायम नगर्दासम्म हामीले सामाजिक आर्थिक रूपान्तरको प्रक्रियालाई तीव्रता प्रदान गर्ने र फड्को मार्न सक्ने र नेपाली समाजको आजको मूल आवश्यकता शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटाघाटा, सूचना सञ्चार, खानेपानी, बिजुली जस्ता दैनिक जीवनका आवश्यकताहरू पुरा गरेर जनतालाई नयाँ जीवन दिने। यो राजनीतिक परिवर्तनबाट राजनीतिक अधिकार त हामीले भोग गर्न पायौँ नै, राजनीतिक अधिकार मात्रै पाएको होइन, हाम्रो जीवनै फेरिदियो भन्ने ठाउँमा जनतालाई पुर्याउन पर्छ। त्यसो गर्न चाहिँ सकिएको छैन भन्ने हामी निष्कर्ष भयो। त्यही कारणले त्यसपछि हामीले नारा दियौँ सुशासन, समृद्धि र सामाजिक न्याय। त्यसको निम्ति हामीले काम गऱ्यौँ, परिणामहरू पनि केही देखा पर्दै थियो, अझ फड्को मार्न पर्ने थियो। त्यस कारण त्यो कुरा चाहिँ हामीले छोड्दैन कुनै, त्यो आजको देशको मुख्य आवश्यकता हो। त्यसमा एउटा कुरा म सरजी म भनिहाल्छु,
प्लिज।
यो सुशासनको अभियान, भ्रष्टाचार विरोधी अभियान अरू देशमा पनि उठ्ने कुरा हो र त्यो चर्चा चलिरहन्छ, भ्रष्टाचार हुन्छ, भ्रष्टाचार विरुद्ध अभियानको कुरा चलिरहन्छ, जबरजस्त विरोध हुन्छ, काम हुन्छ, अलिअलि हुन्छ। हामीले अलि बढी उचाइबाट किन गऱ्यौँ त यो भन्दाखेरि हाम्रो कुरा के हो भने यो खालि भ्रष्टाचार विरोधी सुशासनको अभियान मात्रै होइन, यो चाहिँ नेपालको अहिले जो पुँजीवाद छ त्यसको मूल नेतृत्वकारी चाहिँ पुँजी चाहिँ राष्ट्रिय पुँजी भएन, दलाल पुँजी भयो। त्यसकारण दलाल पुँजीको विशेषता के हो त भने त्यसले चाहिँ श्रम र पुँजी दुइटै उत्पादनको क्षेत्रमा लगानी गर्दैन, कमिसन र घुसबाट ठुलो आयामको पैसा कमाउँछ र त्यो श्रम र पुँजी लगानी गरेर आएको नभएको कारणले त्यो चाहिँ त्यसमा फेरि लगानी हुँदैन, पुनरुत्पादनमा जाँदैन त्यो प्रक्रिया। त्यसपछि केमा जान्छ त्यो भने भोज भतेर, घर गडेरी, ठुला बङ्गला, कार, ब्युटी पार्लर, फर्निसिङ हाउसेसहरूमा जान्छ।
अहिले भइरहेको त्यही छ।
त्यसपछि त्यसको खतरा के हुन्छ त भन्दाखेरि त्यो चाहिँ सत्ताको संस्कृति बन्छ। त्यसपछि निम्न मध्यम वर्गले पनि आफ्नो पैसा नभएकोले नि भोज भतेर चाहिँ जग्गा बन्दगी राखेर बा बेचेर भोज भतेर खानतिर लाग्छ। अनि हाम्रो देशको अर्थतन्त्र यसो ध्वस्त बनायो। त्यस कारणले हाम्रो सुशासनको अभियान खालि भ्रष्टाचार विरोधी सामान्य अभियान मात्र होइन, नेपालमा दलाल पुँजीवादको विरुद्ध राष्ट्रिय पुँजी निर्माण गर्ने, उत्पादक शक्तिको विकास गर्ने, स्वतन्त्र आत्मनिर्भर अर्थतन्त्र को निर्माण गर्ने दिशाको अभियान पनि हो।
यसमा हामी छोड्दैनौँ। केही कमी कमजोरी भएको भए हाम्रो यो बिचको गतिविधिहरूमा पछिल्लो गति हामी समीक्षा गर्छौँ, तर मूल मिसन हाम्रो जो त्यसबाट हामी विचलित भएको छैनौँ, हुँदैन।
अब हाम्रो राष्ट्रिय अर्थतन्त्र निर्माण गर्नको निम्ति बिचौलिया अर्थतन्त्रलाई मासेर उत्पादनसँग जोड्नको निम्ति अहिले सबैभन्दा बढी चाल्नुपर्ने चाहिँ सुशासन हो भन्ने जो तपाईँको निष्कर्ष छ नि, यो पाटोलाई हेऱ्यो भने तपाईँहरूले सत्ता सञ्चालन गर्दाको 18 महिना सिआइबीको अत्यन्त सक्रियता देखिन्थ्यो, तर अहिले तपाईँहरूले सत्ता छोडेपछि अख्तियारको सक्रियता अत्याधिक देखिन्छ, सिआइबी अलि सुस्त छ। अझ हप्ता दिनमै दर्जनभन्दा बढी मुद्दा अख्तियारले दर्ता गरेको छ पूर्व प्रधानमन्त्रीसम्मलाई जोडेर भने खास यो के हो? कुन बेला कुन सक्रिय, कुन बेला कुन निष्क्रिय किन हो?
होइन, अख्तियारले सकारात्मक काम गर्दा हामीले सकारात्मकै भन्नुपर्छ, तर एक दुईवटा प्रश्न अख्तियारको हकमा यसै पनि छ। जस्तो माधव नेपाललाई कारवाही गरियो, माधव कारवाही भन्ने मतलब मुद्दा चलाउने निर्णय गरियो, मुद्दा चलाइयो।
पद निलम्बन गरियो,
यहाँ माधव नेपाल स्वच्छ हुनुहुन्छ, यसमा कुनै संलग्नता छैन भने क्लिन चिट दिने काम मेरो होइन र मैले त्यसो गर्न पनि सक्दिनँ। तर एउटा प्रश्न त अख्तियारले जवाफ दिनुपर्छ। ललिता निवासको केसमा यो त्यहाँ निर्णय भएकै आधारमा प्रधानमन्त्रीहरूलाई मुद्दा चलाउन मिल्ने भएन। पहिला त यसबारेमा फैसला हुनुपर्यो, राष्ट्रिय सहमतिद्वारा कानुनी रूपमा प्रष्टता हुनुपर्यो भनेर नीति निर्णय भनियो, चलाउन मिल्दैन भनियो।
नीतिगत निर्णय बनियो क्याबिनेटको,
त्यतिखेर चलाउन मिल्दैन भनियो, अहिले चलाइयो, त्यतिखेर चाहिँ किन नचला? त्यसको उत्तर कहिले दिने? एउटा कसले दिने?
कसले दिने?
दोस्रो कुरा, यही केस तामेलीमा राखिसकिएको थियो भनेपछि तामेलीमा मुद्दा नचलाउने भने तामेलीमा राख्ने कतिखेर उठ्छ त, के के भयो भने उठ्छ त भन्ने प्रश्नको त अख्तियारले जवाफ दिनुपर्छ नि। त्यसैले अख्तियारले आफ्नो काम कारबाहीमा पारदर्शिता, विधिको प्रष्टता चाहिन्छ, त्यो कुरा मैले ध्यान दिनुपर्छ। नत्र भने अख्तियारलाई आफ्नै पनि आरोप लगाइरहेको छ, यो मात्रै केसमा होइन, अख्तियारले चारवटा नकारात्मक काम गरिराखेको छ, यसबारेमा नयाँ ढङ्गले सोध्नुपर्छ भन्ने पनि कुरा आइरहेको छ। एउटा चाहिँ अख्तियार आफै भ्रष्टाचारको थलो भयो, पैसा माग्छन्, दिएन भने मुद्दा लगाइदिन्छन्, आफ्नो स्वार्थ पुरा भएन भने मुद्दा लगाइदिन्छन्।
आफैले माग्ने भएन भने त्यसैमाथि मुद्दा चलाउने।
अर्को आफूलाई नियुक्ति गरे अर्को राजनीतिक स्वार्थ पुरा गर्न बदला भाव प्रतिशोधको औजार बनिराखेको छ। तेस्रो कुरा आफू शासनको केन्द्र, समानान्तर शक्ति केन्द्र बन्ने र निर्देशन जारी गर्ने आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर भन्ने छ। र चौथो कुरा चाहिँ इमान्दार कर्मचारीले चाहिँ केही कामै गर्न नसक्ने स्थितिमा अकर्मण्य बनाइदिने उनीहरूलाई चाहिँ, त्यस्तो चाहिँ काम पनि भयो अख्तियारबाट भन्ने पनि त्यसको नि समीक्षा होस्। जति सकारात्मक काम गर्छ त्यसलाई हामी समर्थन गर्नुपर्छ, जति सकारात्मक काम हुँदैन त्यसको चाहिँ आलोचना हुन्छ।